भने जावलाखेल जाने भयो, अनि यता तपाईँको अगाडिपट्टि चाहिँ यातायात भयो होइन। हामी चाहिँ चापागाउँ जाँदैछौँ अहिले। चापागाउँमा तपाईँको चाहिँ जग्गा चाहिँ बेच्नु पर्ने थियो, सो उहाँहरूले चाहिँ कल गर्नुभयो हामी जानु हुँदैछ। त्यसको लागि चाहिँ अब लोकेसन पुरा दिनुहुन्छ होइन। यो चाहिँ तपाईँको माथिबाट गयो भने जावलाखेल भयो, अगाडिबाट गयो भने चाहिँ यो हाम्रो यातायात आयो होइन, कान्छा कुना भयो। अनि ठ्याक्कै तपाईँको स्ट्रेट जाने बित्तिकै त्यो चापागाउँ जाने बाटो, त्यसबाट तपाईँलाई सबै डिटेल दिनेछु। अब यहाँबाट चाहिँ तपाईँको चापागाउँ जाने बाटो भयो होइन। सो यहाँबाट तपाईँको चाहिँ राइट लिनु पऱ्यो, यताबाट गयो भने सिधै तपाईँको माथितिर जाने भयो। यताबाट तपाईँको चाहिँ ठ्याक्कै यो पेट्रोल मेन चाहिँ तपाईँको यो वे थाहा पाउनको लागि चाहिँ यहाँ चापागाउँ जाने राइट बाटो लिने बित्तिकै यहाँ तपाईँको पेट्रोल पम्प छ। यो पेट्रोल पम्प थाहा भएपछि चाहिँ सजिलो हुन्छ। चापागाउँ जाने बाटोमा छौँ होइन। मेन तपाईँको थाहा पाउनको लागि चाहिँ यो पेट्रोल पम्प छ। पेट्रोल पम्पबाट तपाईँको चाहिँ अगाडि जानु पऱ्यो। अगाडि तपाईँको भाटभटेनी पनि छ होइन। सो स्ट्रेट यहाँबाट जानुपर्ने भयो हामी चाहिँ होइन, हामी अगाडि बढ्नु पऱ्यो। त्यहाँ तपाईँको लोकल बस पनि मजाले जान्छ, चापागाउँदेखि उता के अरे टिका भएरसम्म जान्छ तपाईँको चाहिँ होइन। हामी चाहिँ ठ्याक्कै यो ढोलाटी आइपुग्यो अहिले होइन। ढोलाटीको बाटो हो। बाटो तपाईँको अहिले पिच छ, पहिले चाहिँ एकदम ग्राभेल थियो, त्यो बाटो पनि बनाइसक्यो। यो चाहिँ ढोलाटी भयो अहिले होइन। थेचु आइपुग्यो हामी अब होइन। थेचु हुँदै अगाडि हामी जाँदैछौँ अहिले होइन। सातो बाटो हुँदै तपाईँको राइट टर्निङ लिएर आइसकेपछि तपाईँको चाहिँ हाम्रो ढोलाटी अनि थेचु हुँदै तपाईँको चापागाउँ आइपुग्छौँ हामी। चापागाउँको चाहिँ तपाईँको यो के अरे मेन बस पार्क एरिया हो होइन। बस पार्क एरियाबाट तपाईँको कति किलोमिटर छ यहाँबाट?
4 वर्ष।
यो मेन बस पार्क भयो चापागाउँको। अनि मेन तपाईँको चाहिँ यो राइट टर्निङ छ नि, राइट टर्निङबाट तपाईँको ठ्याक्कै जाने बित्तिकै त्यही 2-3 किलोमिटर जति अगाडि होला, त्यहाँ चाहिँ तपाईँको जग्गा छ। त्यहाँ चाहिँ तपाईँको फुल डिटेल्स दिनेछौँ हामी। अब हामी चाहिँ तपाईँको ठ्याक्कै जग्गाको साइडतिर जाँदैछौँ होइन। यहाँबाट तपाईँको ठ्याक्कै राइट टर्निङ लिनुपर्ने हुन्छ। लगभग यहाँबाट तपाईँको जग्गा फिल्ड चाहिँ तपाईँको लगभग 1 किलोमिटर मात्रै छ तपाईँको होइन। यहाँ चाहिँ बाटो एकदम राम्रो छ यहाँको। यहाँ तपाईँको स्कुल पनि भयो। यहाँबाट तपाईँको चाहिँ अलि ओह्रालोतिर जानु पऱ्यो हामी होइन। बाटो अलिक ओह्रालो छ यहाँ चाहिँ होइन। बाटो छ होइन, माथितिरको बाटो नगइकन हामी तलतिरको बाटो जानुपर्ने हुन्छ यसरी। जुन चाहिँ बाइक गइरहेको नि त्यो बाटो जानुपर्ने हुन्छ हामी चाहिँ। यो चाहिँ तपाईँको चाहिँ यो बाटो सिधै आउने बित्तिकै तलतिर जानुपर्ने हुन्छ होइन। यहाँ तपाईँको चाहिँ बाटो कता छ भने माथितिर पनि छ तपाईँको बाटो चाहिँ होइन। यताको बाटो चाहिँ कहाँसम्म चाहिँ गयो होला त है?
यो त घरासी के भन्छ
उतातिर तपाईँको त्यो साइडतिर पनि प्लटिङ गरेको एरियातिर रहेछ होइन। सो हामी चाहिँ तपाईँको यो बाटो हुँदै तलको बाटो जानुपर्ने हुन्छ होइन। यो तलको बाटो भयो चाहिँ तपाईँको एकदम राम्रो छ अहिले चाहिँ होइन। यहाँ हेर्नु न, यो प्लटिङ गरेको एरिया छ पुरै तपाईँको होइन। यहाँ तपाईँको यो हेर्नुहोस्, बाटो एकदम राम्रो छ तपाईँको होइन। बाटो चाहिँ तपाईँको छ होइन। यहाँ तपाईँको धेरै नै जग्गाको कारोबार भइसकेको छ, किनकि यो बस पार्क चापागाउँ बस पार्कबाट तपाईँको लगभग 1.5 किलोमिटर मात्रै छ होइन। यहाँ प्लटिङ पनि धेरै भइरहेछ होइन। यो चाहिँ लेटेस्ट रिसेल भइरहेको, बाई एन्ड सेल गर्ने एकदम भइरहेछ यहाँ यो ठाउँमा चाहिँ होइन। यहाँ तपाईँको अब धानदेखिबाट तपाईँको माथिको बाटो भयो यो चाहिँ होइन, माथिको बाटो भयो। यो आलु खेती भइरहेछ यहाँ चाहिँ होइन। यो चाहिँ अस्ति भर बेचेको हो यो चाहिँ होइन। यो चाहिँ तपाईँको सेल भइसक्यो, यो सोल्ड आउट भइसक्यो। यो कति फिटे बाटो हो त यो?
यो 13 फिट भयो। यो त माथिबाट त 20 फुटै, यहाँबाट 13 फुट। यो चाहिँ बिक्री भइसक्यो।
यो तपाईँको चाहिँ माथिको बाटो जुन छ नि, यो 20 फुटे बाटो भइहाल्यो। जुन माथिको बाटो जुन छ नि यो माथिको बाटो चाहिँ कस्तो छ भने जुन यो चापागाउँ बस पार्क छ नि तपाईँको, यो पानीट्याङ्की देखिरहेछ नि हो, त्यहाँ तपाईँको स्कुलको छ ठुलो चौर भएको, त्यहाँबाट तपाईँको लगभग 1 किलोमिटरदेखि 1.5 किलोमिटरसम्म आयो भने चाहिँ यो बाटो आउँछ। माथिको बाटो जुन छ नि यो देखिरहेको, ऊ त्यो माथि बाइक राखिरहेको छ नि त, मान्छे बसिरहेको छ नि, त्यो 20 फुटे बाटो भयो। त्यसबाट तपाईँको चाहिँ जुन त्यो देखिरहेको छ नि बाटो ओह्रालो जस्तो हो, त्यो ओह्रालो बाटोबाट सिधै यहाँ आउनु पऱ्यो तपाईँको चाहिँ। यो सब प्लटिङ जग्गै हो नि त होइन।
पुरै प्लट।
यसरी आउँदाखेरिमा चाहिँ यो भयो होइन। मेन 20 फुटे बाटोबाट तपाईँको चाहिँ हाम्रो यो मान्छे गइरहेको छ नि, गइरहेकोबाट तपाईँ ठ्याक्कै स्ट्रेट यहाँ आयो भने यो सबै प्लटिङ जग्गा है, रिसेन्टली बिक्री भइरहेछ। सो त्यही भएर यो अगाडिको जग्गा चाहिँ यो है, यो ठ्याक्कै मिलेको यो बाटो भइहाल्यो तपाईँको। यो तपाईँको प्लटिङ गरेको यो छुट्टै भइहाल्यो। अनि तपाईँको चाहिँ मेन यो जुन मल राखेको छ नि हो, तपाईँको यो 3.5 आना छ। अब आनाको तपाईँको चाहिँ पहिले 20-22 मा चलिरहेको, अहिले रिसेन्टली यो अर्को घर किन्न पर्ने भएको अनुसारमा चाहिँ तपाईँको यो चाहिँ 18.5मा राखेको रहेछ। सो चाँडो गर्नु होला होइन। तपाईँको लगभग तपाईँको बस पार्कबाट चाहिँ अगाडि मात्रै छ कि यो, लगभग तपाईँको एउटा बस पार्कबाट लगभग अघि नै मैले भने जस्तै 1 किलोमिटर 1.5 किलोमिटर छ तपाईँको होइन। यो त्यही भएर यो बाटो पनि भएको भएर चाहिँ यो सेल पनि धेरै भइरहेछ यो जग्गाहरू चाहिँ होइन। सो त्यही भएर चाहिँ यहाँ चाहिँ एकचोटि आएर भिजिट गर्नु होला होइन, मन पऱ्यो भने चाहिँ लिनु होला, सम्पर्क गर्नु होला है। यो चाहिँ हाम्रो जग्गा हो मेन है। यो अगाडिपट्टिको चाहिँ यो 13 फुटे बाटो भयो, यो दाइहरू बस्नुभएको चाहिँ ठ्याक्कै यो छ नि, त्यसको ठ्याक्कै अगाडिपट्टि यो हामीले राखेको चाहिँ 3.5 आनाको जग्गा भइहाल्यो होइन। एकदम सस्तो मूल्यमा राखेको छ तपाईँको। पहिले तपाईँको 25सम्म नै गएको थियो यो, अलिअलि मन्दी लागेको भएर चाहिँ यो एकदम सस्तोमा राखेको छ होइन। हाम्रो यो ललितपुर चापागाउँ बस पार्कबाट 1 किलोमिटर 1.5 किलोमिटर अगाडि छ जुन यो मेन बाटो भइहाल्यो तपाईँलाई मैले अघि नै भने जस्तै। त्यो बाइक राखेकोबाट तपाईँको मान्छेहरू टन्नै छन्, हेर्न आइरहेको, उहाँहरूले हेरेर जानुभएको थियो। अनि यहाँ तल ठ्याक्कैबाट आएर अनि यो बाटो भयो है, मेन बाटोबाट, अनि यो जग्गा भयो है। ठ्याक्कै रुमाल जस्तो मिलाएको छ तपाईँको जग्गा, हेर्नु मेन बाटोमा ठ्याक्कै पर्छ यो। ल हामी चाहिँ अब यो जग्गाको बारेमा फुल डिटेल्स दिन गइरहेको छौँ। हामी चाहिँ अहिले यो ठ्याक्कै चापागाउँ बस पार्कबाट तपाईँको 1.5 किलोमिटर भित्र मात्रै आएका छौँ होइन। त्यहाँ तपाईँको चाहिँ कस्तो नि यो माथि देखिरहेको चाहिँ जुन छ नि बाइक राखिरहेको ठाउँबाट तपाईँको 20 फुटे बाटो भयो, त्यहाँबाट तपाईँको ओह्रालो झरेर ठ्याक्कै यहाँ आउनु पऱ्यो होइन। यो सबै प्लटिङ जग्गा हो। अगाडिको चाहिँ तपाईँको अस्ति भर्खर बेचेको हो दाइहरूले। सो यो प्लटिङ जग्गा चाहिँ अगाडिबाट यसरी देखाउँछु म होइन। हो यो चाहिँ हाम्रो ठ्याक्कै 13 फुटे बाटो भयो। अनि 13 फुटे बाटोबाट जुन हाम्रो यो अगाडिपट्टिको जग्गा छ नि फ्रन्टको, हो यो चाहिँ हाम्रो सेलमा छ है, एकदम सस्तो छ। यो ठ्याक्कै रुमाल जस्तो मिलेको छ, हेर्नु आफै हेर्नु सक्नुहुन्छ। 3.5 आना छ यो चाहिँ। पहिले तपाईँको 22-25मा पनि गइरहेको थियो। सो कन्ट्याक्ट गर्नु होला, तपाईँलाई केही क्वेरी कन्ट्याक्ट गर्नु छ भने म डिटेल्स डिस्क्रिप्सनमा दिनेछु। हजुरलाई पनि यो केही आफ्नो जग्गाहरू, आफ्नो रियल इस्टेट घरहरू केही बेच्नु छ भने चाहिँ सम्पर्क गर्नु होला होइन। म तपाईँको डिस्क्रिप्सनमा कन्ट्याक्टहरू सब दिनेछु होइन, कन्ट्याक्ट गर्नु होला। हामीले यसरी हेर्दाखेरिमा चाहिँ यो जग्गा ठ्याक्कै यो भयो है, यो मल राखेको जग्गा भयो, 3.5 आना छ यो चाहिँ होइन। अनि यहाँ माथि बसिराख्नु भएकोले चाहिँ जग्गाको बारेमा अब लिने नलिने कुरा भइरहेछ होइन। यो सबै प्लटिङ जग्गा माथिको धेरै गइसकेको छ। सो यो चाहिँ ललितपुरबाट, ललितपुर जिल्ला तपाईँको चापागाउँबाट तपाईँको भित्र ठ्याक्कै आएपछि यो चाहिँ मेन बाटो भयो। यो तपाईँको चाहिँ जग्गा यही हो फेरि है, बाटोमै छ यो चाहिँ होइन। हजुरलाई केही इच्छा छ भने चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। एकचोटि भिडियोमा भन्दा पनि तपाईँले एकचोटि कन्ट्याक्ट गरेर चाहिँ फिल्डमा आउँदा राम्रो, किनकि मैले भिडियोमा जस्तो छु त्यस्तै नै राखेको छु, बढाइ चढाइ तपाईँको चाहिँ यस्तो त्यस्तो गरेर राखेको छैन। सो जे हो त्यही नै हो राखिदिएको छु मैले। सो यो एरियामा तपाईँको भास्ट चेन्जेस भइरहेछ अहिले, किनकि तपाईँको घरहरू पनि धेरै बनिरहेको छ हेर्नु होला होइन। माथिपट्टि पनि तपाईँको देखिरहेको छ प्लटिङ हो, यो घरहरू अस्ति मात्रै बनेको हो हेर्नु है। यो तपाईँको जग्गाबाट तपाईँको फुल भिडियो दिनेछु म तपाईँलाई होइन। यो माथि तपाईँको देखिरहेको छ नि तपाईँको यो माथि जति पनि भएको यो माथिको तपाईँको भर्खर घरहरू बन्ना छ हेर्नु है। यो यहाँ तपाईँको चाहिँ अलि मान्छेको बस्तीहरू पनि बढिरहेको छ होइन।
काठमाडौँबाट तपाईँको भनौँ न एकदम नजिक ठाउँ तपाईँको अब यो सातदोबाट नपुग्ने तपाईँको भित्रबाट तपाईँको चापागाउँ जिल्लामा तपाईँको यति सस्तोमा जग्गा पाउनु भनेको तपाईँको धेरै नै राम्रो हो होइन। मेन बाटो त्यो भइहाल्यो होइन, 20 फुटे बाटोबाट तपाईँको भित्रपट्टि यो फिल्डमा तपाईँको 13 फुटे बाटो भइहाल्यो, सानो 3 आना जग्गा तपाईँको। अब यस्तै यस्तै भिडियोहरूको लागि तपाईँलाई चाहिँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। कमेन्ट जिज्ञासा के छ होला हजुरलाई भनिदिनु होला। अब केही टुटीफुटी कुराहरू छ भने जस्तै अब केही कुरो तपाईँको राम्रो कुरा गर्नु छ भने त्यसको लागि चाहिँ उ गर्नु होला होइन। यस्ता यस्तै भिडियोहरूको चाहिँ अपडेट म अझै दिँदै जानेछु म तपाईँलाई होइन।